आज फेरि हामी आइसकेका छौँ नयाँ च्यालेन्ज भिडियोका साथमा। आज चाहिँ हाम्रो च्यानलमा फर्स्ट टाइम रहेको छ यो च्यालेन्ज चाहिँ हैन। हामीसँग के हो त बेबी यो?
यहाँ चाहिँ रहेको छ पिज्जा, यहाँ चाहिँ रहेको छ बर्गर।
यहाँ चाहिँ रहेको छ हामीसँग एक एक प्लेट भन्छन्, के भन्छन् यसलाई?
यसले सानो टाइपको दुईटा पिज्जा,
सानो टाइपको दुईटा, एक एकवटा पिज्जा रहेको छ, एक एकवटा बर्गर अनि फ्रेन्च फ्राई रहेको छ।
यस।
यो चाहिँ हाम्रो आजको च्यालेन्ज रहेको छ साथीहरू।
र साथीहरू, यति मिठो खाना हामी दुई बुढाबुढीले मात्रै खान बसेको छैनौँ है, हामीले चाहिँ आफ्नो परिवारको लागि पनि लिएर राखिदिएका छौँ।
ल हेर्नुहोस्। अनि तपाईँहरूले कमेन्ट पनि गर्नुहुन्छ, हामीले मासु यताउता खाएको बेलामा होइन फ्यामिलीलाई दियो कि दिएन देखाउनु न भन्नुहुन्छ होइन। यो त च्यालेन्ज हामी पर्सनल च्यालेन्जको च्यानल हो नि त यो त होइन। यसमा फ्यामिलीले पनि खाएको त देखाउन त मिल्दैन। यसमा हामीले एउटा सेटअप राखेको छौँ जुनभित्र चाहिँ हामीले भिडियो बनाउँछौँ होइन। अब फ्यामिलीलाई खुवाएको यताउता गरेको त भ्लगमा हुन्छ नि त।
यस।
त्यही भएर चाहिँ साथीहरू त्यस्तो अन्यथा नसोच्नु होला। कहिलेकाहीँ चाहिँ यस्तो च्यालेन्जहरू गर्दाखेरि गाह्रो पर्छ नि त पैसाहरू पुगाउन, किनकि महँगो हुन्छ। त्यसैले चाहिँ अब मिलाएर गर्नुपर्छ सबै कुराहरू।
अब चाहिँ साथीहरू हामीले चाहिँ च्यालेन्ज गर्नुपर्ने हुन्छ। च्यालेन्ज चाहिँ यही रहेको छ होइन। अब कसले सक्छ त है त।
1 2 3 गो।
पहिले सुरु पिज्जाबाट हो। आम्मामा, साथीहरूलाई नदिएको यस्तो मान्छे। ल त साथीहरू,
पाउरोटी मासु यो हाल्ने होइन।
एक नम्बर फ्रेन्च फ्राई साथीहरू। म बर्गरबाट स्टार्ट गर्छु ल।
वाह,
अनि एउटा कुरा त भन्नै भुलेको, हाम्रो यो सबै फेरि भेज आइटम है साथीहरू, प्योर भेज।
चिज छ, मसरुम अनि पनिर। आमा कत्रो खाएको, आमा कति गरौँ
एक नम्बर, जिन्दगीलाई राहत।
यो रहेछ अलिक चुक्की चुक्की।
ठिक छ।
Okay burger
कुन पिज्जा हो त यो? त्यो पनि भनेन त।
भन त, भेज पिज्जा भन्यो नि त होइन।
मिक्स पिज्जा होइन, मिक्स पिज्जा हो यो।
वाउ, गाह्रो छ कसम।
सक्न गाह्रो छ।
यो तल पाउरोटी छ नि, त्यस्तो घाँटीमा अड्किने क्या।
अब यो च्यालेन्ज नगरेको फेरि लिएर खाने हो। च्यालेन्ज हो नि त यो।
वाउ, बर्गर मिठो
यस।
है।
यो अझ चिकन हुनु पनि यस्तो मिठो हुन्थ्यो नि।
ए घाँटीमा अड्क्यो मसाला मरे।
कस्तो बोलेको।
बर्गर सक्यो त मेरो बुढा त। कसो दिन्छ साथीहरू? Oh my God.
Here is I'm. आइएमले जित्नुपर्छ किनकि लास्ट टाइम आफूले जितेको छ।
Oh my God.
खतरनाक च्यालेन्ज। कस्तो घाँटी अड्किने है। धेरै खाम भने पेट ढाडिन्छ। अलिकति थुक्ने लागि मात्र खान खोजेको, घाँटी ठस्सै बस्छ घाँटीमा, अनि निल्ने कति गाह्रो हुन्छ। हाम्रो साथीहरूले पिज्जामा त यिनीहरू यिनीहरू हालेर खाने हो त भन्नु होला।
हालेको त्यही सस।
यो राम्रो, यो खै, यो
त्यो एउटै हो, केचप हो, टमेटो सस।
मलाई चाहिँ मिठो लाग्दैन कि यो गुलियो गुलियो। गाह्रो भयो। मेरो जितेको हो।
जित्नु पऱ्यो, लास्ट टाइम आफूले कसरी जितेको।
साइलेन्ट हिसाबमा भयो।
मैले चाहिँ हेरेर आउँछु है। रेकर्ड चाहिँ भइरहेको रहेछ। चुक्ली चुक्ली छ है। Burger finish.
आम्मा।
Last pizza piece.
अनि मेरो बुढा बोल्दै नबोल्दै साइलेन्ट पारामा खायो। आज अति नै भोक लागेको रहेछ क्या हो।
भोक होइन।
साइलेन्ट किलर बन्यो त आज त।
लास्ट टाइमको चिज आइटम मैले खान सकेको छैन नि त, त्यही भएर।
तर जसरी यो मासु, यो तरकारीहरू मुखमा लागेको छ, त्यसरी मासु लगाएको भए झन् कति मिठो हुन्थ्यो होला है।
लास्ट बनायो।
हालेमा। आम्मामा। पहिलोचोटि हो यति धेरै खाएको हामीले यस्तो कुराहरू। चटपटे, पानीपुरी, चुकिलो पिरो खाने मान्छे हो कि साथीहरू हामी खासमा। यस्तो यस्तो खाने मान्छे होइन कि, किनकि सानैदेखिबाट यस्तो चिज खाइँदा पनि खाइएन, त्यही भएर यिनीहरूको टेस्ट नै अर्कै लाग्ने कि है, त्यही भएर हो कि हो। च्यालेन्ज भनेर मात्रै खाएको साथीहरू यति धेरै, कसम।
न त आराम आरामले खाइन्थ्यो।
आरामले खाइन्थ्यो, एउटा मात्र सक्थ्यौँ कि हामी बुढाबुढी, यत्रो खान्थेनौँ कि एक्लै एक्लै। यत्रो खायो त्यही नै ठुलो कुरा हो मेरो लागि त, कसम।
फिनिस। अब म
लास्टै गाह्रो भयो तर। हारेमा जे गरे पनि।
फिनिस। अब चाहिँ मैले जितिसकेको छु। Now punishment time. Finally अब चाहिँ साथीहरू मैले जितिसकेको छु होइन। मैले चाहिँ एकदम खतरनाकवाला पनिसमेन्ट लिएर आएर आएको छु। देखाउ त बेबी, पनिसमेन्ट के हो?
रक्सी पार्ने भाँडा।
How many people knows?
यो के गर्ने हो खासमा? टाउकोमा हालेर पिट्ने होइन? भनेको पनि छैन अहिलेसम्म के पनिसमेन्ट हो भनेर। भक्का भक भाँडा खोजेर ल्याएर यहाँ बसालेर हैरान छ, के हो के हो।
ल, यो लट्ठी समात। लट्ठीमा यो बिचो बिचमा, यसको यो बिचो बिचमा यसरी आफ्नो टाउको खुसाएर बस्ने।
लट्ठी पनि टाउको पनि?
अँ, लट्ठी साइडबाट।
कसरी हुन्छ त नि?
छिराउ नि छिराउ। यो टाउको अलि झ्याप्पै नबसाल्ने, नछुवाउने भाँडामा।
ल।
रेडी हो त पनिसमेन्टको लागि?
अँ।
एकदम हार्ड हो है पनिसमेन्ट, कान फुट्न सक्छ।
के गर्ने हो?
जे गर्न पनि सकिन्छ।
यसरी यो कपालमा पनि नछौ, अलि तल, अलि तल,
टाउ यसलाई तल ल
भाँडालाई तल क्या, टाउको तल होइन। हो, हल्लिनु पऱ्यो है भाँडा, अझै हल्ले होइन, यतातिर यतातिर पछाडि ढाडतिर। हो हो हो, रेडी हो? 5 चोटि हान्नुपर्ने छ है बेबी यसमा पनिसमेन्ट।
तपाईँले अलिक बिस्तारै हान्नु है, त्यहाँ मोबाइलमा नराम्रो सुनिन्छ साउन्ड,
अँ, कान बुझ्नुहुन्छ भ्युवर्सहरूले,
कान बुझ्नुहुन्न नि बिचरा।
कान बुझ्नुहुन्छ।
त्यो यताबाट यस्तो आएर चोट लाग्ने हिसाबले नगर्नु है।
एकदम हार्ड पनिसमेन्ट छ साथीहरू यो चाहिँ है। अब चाहिँ मैले मेरो बुढीलाई पनिसमेन्ट दिन जान लागेको छु है त। अब let's see कस्तो हुन्छ।
छ्या,
रेडी हो? 5 चोटि है।
अलिक बिस्तारै बिस्तारै हान्नु है। कस्तो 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 रहेछ क्या पागल, कान फुट्यो।
अलि यता।
आम्मामामा,
हेलो, ल क्यान्सल, यति मात्रै ल, 5 चोटि नहानौँ, एकचोटि मात्रै इनफ भयो।
फिल्ममा कस्तो हुन्छ, टुवा हुन्छ, कस्तो हुन्छ कान त्यति बेला हाम्रो, त्यस्तै पुरै टुन्न गऱ्यो कान साथीहरू, कसम साथीहरू।
त्यत्तिकै मैले पनिसमेन्ट ल्याउँछु त।
फिल्ममा टुङ गरेको बेला कस्तो हुन्छ त्यो राखेको बेला
ल खै।
पागल जस्तो।
ओम जिम ओम जिम ओम भुम भुम भो सस्ते नसै सस्ते नसै ओम जिम ओम जिम बिङ बिङ।
कसम साथीहरू, म त एकछिन त पुरा कान फुट्यो क्या भनेको, टुइँ गरेको दुइटै कान, केही नसुन्नेको क्या अवस्था बाहिरको,
त्यत्तिकै पनिसमेन्ट ल्याउँछु त मैले।
पागल जस्तो हुने। कान फुट्यो बेला के गर्नुहुन्थ्यो ल भन्नु साँच्चीले, कान फुट्यो बेला के गर्नुहुन्थ्यो?
It's a हस्पिटल लग्थेँ।
हस्पिटल पनि बन्छ र फुट्यो कान? आमामा, म त कान फुट्यो भनेको के, कसम कसरी आवाज आयो कि म त सुस्तारै ट्याङ ट्याङ होला हान्ने भनेर यस्तै टङ टङ यस्तै टङ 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 गर्छ होला पाँचचोटि भनेको नि त।
त्यही त। ल भए, ल अब 4 चोटि पुऱ्याउनु त। ल बिस्तारै हान्छु अब, ल बिस्तारै बिस्तारै हान्छु म।
अब भयो परेन, अब त्यही हो। त्यति बेला केही इफेक्ट केही ऊ त्यो भएको भए के हुन्थ्यो, मेरो कान कसले दिन्थ्यो मलाई कानको जाली?
नै नै नै, अब बिस्तारै म दिन्थेँ, म दिन्थेँ त।
नाइ भइगयो मतलब हुँदैन
ल ल ल, अब 4 चोटि बेबी प्लिज।
नाइ, यतिकै राख्नु, यहीँ माथि राख्नु ल, यहीँ माथि
अलिकति अलिकति तल, त्यहाँ देखिन्न के, क्यामेरामा देखिन्न, अलि तल।
ल।
कान नबुझ कि, बिस्तारै हान्दैन के, बिस्तारै बेसीले हान्दैन के।
डर लागिसक्यो, यहाँ सातो गइसक्यो एकचोटि।
ल एकचोटि तल गर, तल देखिएन कि त्यो क्यामेरामा। ल ल त नि के, ल ल
अब मेरो कसम तपाईँलाई हात नबगाउने बेसी गरी ल। गुम्बामा बसे जस्तो भयो।
2
ओम नमः शिवाय, ओम बन्दम बेडे, ओम बुद्ध बेडे, ओम।
जे पाइदिए नगाउन, त्यस्तो
त्यस्तै गुफामै छ त अनि यो।
गाउनु हुँदैन जे पाइदिए। कति भयो बेबी? 3 भयो नि।
ओम माने बिबे ओम भनेर त्यस्तो त के हुन्न कि भन्न मिल्छ।
नगाऊ कि त्यस्तो होइन, त्यस्तो भगवान्को गानाहरू जे पाए त्यही गाउनु हुँदैन। ल
मऱ्यो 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 हुने नहुने गर्छ साथीहरू मेरो बुढाले। मैले के सोचेँ थाहा छ, त्यो छ नि त्यो टाउकोमा राखेर अनि पिट्ने होला भन्ने सोचिरहेको थिएँ मैले। यो लट्ठी नराख्ने, टाउकोमा घ्वाप्पा हालेर पिट्छ नि यसरी, टाउकोमा चोट लाग्छ नि, त्यो होला भनेको थिएँ मैले त।
यस्तो अब यो लट्ठी राखेर, लट्ठी मैले यो रक्सी पार्ने भाँडा नै किन खोजेको भनेपछि साथीहरू होइन, त्यो जुन लट्ठीको मात्रै सपोर्ट पऱ्यो भने त्यसमा अरू कसैको पनि सपोर्ट पऱ्यो भने अलिक धेरै आवाज आउँछ नि त, त्यही भएर। अब त्यो हामीले डेप्ची राख्थ्यौँ भने डेप्ची समात्नु पर्थ्यो, हामीले समात्यौँ भने सारा एनर्जीभरि हातमा आइहाल्थ्यो होइन। अब लट्ठीमा त आउन पाएन एनर्जी, सारा एनर्जी गुन्जियो कि, त्यो भनेको पनिसमेन्ट हो कि, यसलाई भन्छ साउन्ड पनिसमेन्ट के, यो साउन्ड पनिसमेन्ट हो।
तो बाटो मान्छे छ कि कसम भनेको साथीहरू।
This is called sound punishment साथीहरू। कसैले डेक बजाएर गर्छन् भने, कसैले केही बजाएर, कसैले यस्तो, यो भनेको साउन्ड पनिसमेन्ट हो।
ल
सरी मेरो बुढीलाई अनि हाम्रो भ्युवर्सलाई यदि यो पनिसमेन्टले चाहिँ इरिटेटिङ लाग्यो भने।
तपाईँले दुईचोटि मलाई औडा पनिसमेन्ट गराइसक्यो थाहा छ।
कुन कुन
एकचोटि त्यो हात च्याप्नेवाला, त्यति बेला त मेरो आँसु नै निस्केको थियो साथीहरू, यति मलाई दुखेको थियो कसम त्यो।
नै यो चाहिँ यसको चाहिँ साइड इफेक्ट पनि छ नि त फेरि। अहिले मैले जोडसित हानेँ नि त, त्यसले चाहिँ एकदम डर लाग्यो कि मलाई नि।
यो वाला चाहिँ दुख्न चाहिँ दुखेन, तर कान चाहिँ मैले फुट्यो भनेको थिएँ कि, तर त्यसरी मेरो टङ्ग भएको कि। ल साथीहरू, अब यस्तै छ, हामी पागलपन्थीहरू गर्छौँ होइन, यस्तै हो।
ल त बेबी।
तर तपाईँहरू चाहिँ ट्राई नगर्नु होला, किनकि हामी त अब त्यो केही न केही बाइचान्स अब अहिले पनि केही भइदिएको भए त्यो त गाह्रो हुन्थ्यो नि त।
यो घरमा चाहिँ ट्राई नगर्नु।
त्यही भएर यस्तो कुराहरू चाहिँ ट्राई नगर्नु होला, त्यो के अरे मनोरञ्जनको लागि पनि नगर्नु होला होइन।
अनि स्पेसल त केटाकेटीहरूलाई चाहिँ यो कुरा नगर्नु होला, किनकि उनीहरूको कान एकदम कमजोर हुन्छ नि त, अनि त्यही भएर चाहिँ केटाकेटीहरूलाई चाहिँ नगराउनु होला।
जालीहरू।
अब आफूहरूले पनि ट्राई नगर्नु होला।
र कस्तो भयो ल साथीहरू, कस्तो भयो के भयो आजको च्यालेन्ज भिडियो होइन, कमेन्ट गर्नु होला। र अब फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला। बोल न, अरे मार्दिन्छु।
ल हेर, हातले समातेछु नि, बज्दैन कि हातले।